नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरू, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरूले यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्नुभएको छ र उहाँहरूको भिडियो निकै नै भाइरल भइरहेको छ। त्यसैले साथीहरू, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तो टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गएको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, तपाईहरुले यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो डिभाइसमा क्यापकट एप्लिकेसन इन्स्टल गर्नुहोला र क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिङ्क देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिङ्कमा क्लिक गर्नुहोला। साथीहरू, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले त्यो भिडियोलाई तपाईहरुले डाउनलोड गर्नुहोला। तपाईहरुको टिकटकबाट ओपन हुन्छ साथीहरू, र तपाईहरुले त्यो भिडियोलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर न्यू प्रोजेक्टमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फोटोजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो ग्यालरीको सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ र अब यसमा चाहिँ तपाईहरुले 9वटा फोटो सेलेक्ट गर्नुहोला। साथीहरू, तपाईहरुले यसमा चाहिँ 9वटा फोटो सेलेक्ट गर्नुहोला र 9वटा फोटो सेलेक्ट गरेर म तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरू, मैले 9वटा फोटो सेलेक्ट गरिसकेको छु र तपाईहरुले पनि यसरी नै 9वटा फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ एडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एडको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरु यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले अलिकति यता सार्नुहोला। यता सारिसकेपछि तपाईहरुले यहाँ फर्म्याटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो फर्म्याटको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फर्स्टको यो देख्न सक्नुहुन्छ। तपाईहरुले 9:16 को अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यो फर्स्टको फोटोलाई चाहिँ तपाईहरुले यो फ्रेममा मिलाउनु होला यसरी, र तपाईहरुले अर्को दोस्रो फोटोमा क्लिक गर्नुहोला। दोस्रो फोटोमा क्लिक गरेर तपाईहरुले यसलाई पनि तपाईहरुले फ्रेममा मिलाउनु होला र यसै गरी तपाईहरुले तेर्सो फोटोलाई पनि यसरी क्लिक गरेर यो फ्रेममा मिलाउनु होला। तपाईहरुले सबै फोटोलाई 9वटा फोटोलाई नै यसरी तपाईहरुले आफ्नो फ्रेममा मिलाउनु होला। म यसरी मिलाइरहेको छु, तपाईहरुले पनि यसरी नै आफ्नो डिभाइसमा तपाईहरुले आफ्नो फोटोलाई यसरी फ्रेममा मिलाउनु होला। साथीहरू, यसरी सम्पूर्ण फोटो मिलाइसकेपछि तपाईहरु लास्टमा आउनुहोला। लास्टमा आइसकेपछि यहाँनिर एकपटक एडिटिङमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यहाँ डिलिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यो डिलिटको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरु सुरुमा आउनुहोला। साथीहरू, सुरुमा आइसकेपछि अब तपाईहरुले फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। तपाईहरुले फोटोको टाइम मिलाउनु पर्ने हुन्छ साथीहरू। त्यसको लागि तपाईहरुले यो फर्स्टको फोटोमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फर्स्टको फोटोको ड्युरेसन चाहिँ तपाईहरुले 3.0 सेकेन्ड राख्नु पर्ने हुन्छ। साथीहरू, तपाईहरुले फर्स्टको फोटोमा 3.0 सेकेन्ड राख्नुहोला। यदि तपाईहरुको 3.0 सेकेन्ड छैन भने तपाईहरुले यसलाई बढाउन घटाउन सक्नुहुन्छ भने अब तपाईहरु 2 नम्बरको फोटोमा क्लिक गर्नुहोला। 2 नम्बरको फोटोमा क्लिक गरिसकेपछि तपाईहरु 2 नम्बरको फोटोको ड्युरेसन चाहिँ तपाईहरुले 0.8 सेकेन्ड राख्नुहोला। तपाईहरुले 0.8 सेकेन्ड गराउनुहोला। यो 2 नम्बरको फोटोलाई चाहिँ तपाईहरुले 0.8 सेकेन्ड गराउनुहोला। यसरी 2 नम्बरको फोटोको ड्युरेसन मिलाइसकेपछि अब तपाईहरु 3 नम्बरको फोटोमा क्लिक गर्नुहोला। 3 नम्बरको फोटोलाई चाहिँ तपाईहरुले 0.7 सेकेन्डमा राख्नुहोला। यसरी 3 नम्बरको फोटोलाई सेलेक्ट गरिसकेपछि अब तपाईहरु 4 नम्बरको फोटोमा सेलेक्ट गर्नुहोला। 4 नम्बरको फोटोमा सेलेक्ट गरिसकेपछि तपाईहरुले यसको ड्युरेसन चाहिँ तपाईहरुले 1.0 सेकेन्ड राख्नुहोला। यसरी 4 नम्बरको फोटोमा सेलेक्ट गरिसकेपछि अब तपाईहरु 5 नम्बरको फोटोमा सेलेक्ट गर्नुहोला। 5 नम्बरको फोटोमा सेलेक्ट गरिसकेपछि तपाईहरुले 5 नम्बरको फोटोमा चाहिँ तपाईहरुले 3.0 सेकेन्ड राख्नुहोला। 5 नम्बरको फोटोमा चाहिँ तपाईहरुले 3.0 सेकेन्ड राख्नुहोला। अब तपाईहरु 6 नम्बरको फोटोमा सेलेक्ट गर्नुहोला। 6 नम्बरको फोटोमा चाहिँ तपाईहरुले 0.8 सेकेन्ड। यसरी 6 नम्बरको फोटोमा सेलेक्ट गरिसकेपछि अब तपाईहरु 7 नम्बरको फोटोमा सेलेक्ट गर्नुहोला। 7 नम्बरको फोटोमा चाहिँ तपाईहरुले 0.7 सेकेन्ड राख्नुहोला। यति गरिसकेपछि तपाईहरु 8 नम्बरको फोटोमा सेलेक्ट गर्नुहोला। 8 नम्बरको फोटोमा चाहिँ तपाईहरु 0.9 सेकेन्ड राख्नुहोला। यसै गरी तपाईहरु लास्टको 9 नम्बरको फोटोमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले 1.6 सेकेन्ड राख्नुहोला। यति गरिसकेपछि तपाईहरु सुरुमा आउनुहोला। साथीहरू, सुरुमा आइसकेपछि अब तपाईहरुले यसमा चाहिँ एनिमेसन लगाउनु पर्ने हुन्छ। साथीहरू, एनिमेसन लगाउनको लागि साथीहरू तपाईहरुले फर्स्टको फोटोमा क्लिक गर्नुहोला। फर्स्टको फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर कम्बोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कम्बोको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यतापट्टि सार्नुहोला। यतापट्टि सारिसकेपछि तपाईहरुले 22:2 भन्ने अप्सन खोज्नु पर्ने हुन्छ। साथीहरू, यहाँनिर तपाईहरुले 22:2 भन्ने अप्सन खोज्नुहोला। यता सार्दै जानु।
साथीहरू, तपाईहरुले बाइसेट 2 मा क्लिक गरिसकेपछि अब तपाईहरु 2 नम्बरको फोटोमा सेलेक्ट गर्नु साथीहरू। 2 नम्बरको फोटोमा सेलेक्ट गरिसकेपछि तपाईहरुले 2 नम्बरको फोटोमा चाहिँ तपाईहरुले ओबेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यतापट्टि सार्नुहोला, त्यसपछि तपाईहरुले ओबेल भन्ने अप्सन खोज्नुहोला। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरु 3 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले 3 नम्बरको फोटोमा एकपटक यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले 3 नम्बरको फोटोमा चाहिँ तपाई पेन्डुलम 2 भन्ने अप्सन लगाउनु पर्ने हुन्छ। तपाईहरुले खोज्नुहोला यता पेन्डुलम 2 भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ, यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरु 4 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। 4 नम्बरको फोटोमा क्लिक गरिसकेपछि तपाईहरु 4 नम्बरको फोटोमा पनि तपाईहरुले पेन्डुलम 2 नै लगाउनु पर्ने हुन्छ। यसमा पनि तपाईहरुले पेन्डुलम 2 मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरु 5 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले 5 नम्बरको फोटोमा क्लिक गर्नुहोला। 5 नम्बरको फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि ओबेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यतापट्टि सार्दै लैसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यो ओबेल भन्ने अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरु चाहिँ 6 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले 6 नम्बरको फोटोमा क्लिक गर्नुहोला। 6 नम्बरको फोटोमा पनि तपाईहरुले ओबेल भन्ने अप्सनमा टिक लगाउनुहोला। तपाईहरुले यतापट्टि सार्नुहोला, त्यसपछि ओबेलको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरु 7 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। 7 नम्बरको फोटोमा पनि तपाईहरुले ओबेलमा क्लिक गर्नुहोला। तपाईहरुले यतापट्टि सार्नुहोला, त्यसपछि तपाईहरुले ओबेलको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरुले 8 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। 8 नम्बरको फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले पेन्डुलम 2 मा क्लिक गर्नुहोला। तपाईहरुले यहाँनिर पेन्डुलम 2 मा क्लिक गर्नुहोला। पेन्डुलम 2 मा क्लिक गरिसकेपछि अब तपाईहरु 9 नम्बरको फोटोमा क्लिक गर्नुहोला साथीहरू। 9 नम्बरको फोटोमा क्लिक गरिसकेपछि तपाईहरु पेन्डुलम 2 मा नै क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरु तलपट्टि राइटको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु फेरि सुरुमा आउनुहोला साथीहरू। तपाईहरु यहाँ सुरुमा लैजानुहोला साथीहरू। सुरुमा लैसकेपछि अब तपाईहरुले यहाँ इफेक्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरु यहाँनिर इफेक्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईहरुले एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर भिडियो इफेक्टको अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले अब भेराइटीको अप्सन खोज्नुहोला। यहाँ चाहिँ तपाईहरुले भेराइटीको अप्सन खोज्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुले एकपटक यो भेराइटीको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले माथि सार्नुहोला साथीहरू। माथि सारिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले ओमेनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले राइटको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर राइटको अप्सनमा क्लिक गर्नुहोला। राइटको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले डोर्सो फोटोमा क्लिक गर्नु। तपाईहरुले यो फोटोसित बराबर गरिदिनु होला। यसलाई चाहिँ तपाईहरुले यो इफेक्टलाई चाहिँ फोटोसित बराबर गरिदिनु होला। अब तपाईहरु डोर्सो फोटोमा क्लिक गर्नुहोला। भिडियो इफेक्टमा क्लिक गर्नुहोला साथीहरू। भिडियो इफेक्टमा क्लिक गरिसकेपछि तपाईहरुले डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो डिटेलको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मेट्रोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले राइटको अप्सनमा क्लिक गर्नुहोला। राइटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यो इफेक्टलाई चाहिँ यो डोर्सो फोटोसित बराबर गराउनु पर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यसलाई यता सार्नुहोला साथीहरू। यसरी सारेर यो डोर्सो फोटोसित बराबर गराइदिनु होला। यति गरिसकेपछि अब तपाईहरुले फेरि भिडियो इफेक्टमा क्लिक गर्नुहोला साथीहरू। यहाँनिर तपाईहरुले भिडियो इफेक्टमा क्लिक गर्नुहोला। भिडियो इफेक्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले यो 3 नम्बरको फोटोमा चाहिँ तपाईहरुले यहाँ पार्टी भन्ने अप्सन खोज्नु। यो पार्टीको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुले रिफ्रेसको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि राइटको अप्सनमा क्लिक गर्नुहोला। राइटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यसलाई पनि फोटोसित बराबर गराइदिनु होला। यसरी यता सारेर फोटोसँग बराबर गराइदिनु होला। तपाईहरुले यसरी मिलाउनु होला यसलाई। अब साथीहरू तपाईहरु 4 नम्बरको फोटोमा जाने होला। 4 नम्बरको फोटोमा गइसकेपछि तपाईहरु भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईहरुले 4 नम्बरको फोटोमा चाहिँ तपाईहरुले पार्टीमा क्लिक गर्नुहोला। पार्टीमा क्लिक गरिसकेपछि यहाँनिर रिफ्रेसको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले राइटमा क्लिक गर्नुहोला साथीहरू। राइटमा क्लिक गरिसकेपछि तपाईहरुले यसलाई पनि बराबर गराउनु होला। यो फोटोसँग 4 नम्बरको फोटोसँग तपाईहरुले यसलाई पनि बराबर गराउनु होला। यसरी बराबर गरिसकेपछि अब तपाईहरु 5 नम्बरको फोटोमा जानु होला साथीहरू। 5 नम्बरको फोटोमा गइसकेपछि तपाईहरुले भिडियो इफेक्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले डिटेलको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले डिटेलको अप्सनमा एकपटक क्लिक गर्नुहोला। डिटेलको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेट्रोको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले राइट गर्नुहोला। राइट गरेर यसलाई पनि तपाईहरुले बराबर गराउनुहोला साथीहरू।
यो फोटोसँग तपाईहरुले बराबर गराइदिनु होला यसलाई पनि। यसै गरी अब तपाईहरुले 6 नम्बरको फोटोमा जानु होला साथीहरू। त्यसपछि तपाईहरुले भिडियो इफेक्टमा क्लिक गर्नुहोला। भिडियो इफेक्टमा क्लिक गरिसकेपछि तपाईहरु डिटेलमा क्लिक गर्नुहोला। डिटेलमा क्लिक गरिसकेपछि तपाईहरु यत्रोको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरु राइट क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसलाई पनि फोटोसँग बराबर गराइदिनु होला साथीहरू। तपाईहरुले फोटोको ड्युरेसनसँग तपाईहरुले बराबर गराइदिनु होला। यसै गरी साथीहरू तपाईहरु 7 नम्बरको फोटोमा जानु होला साथीहरू। 7 नम्बरको फोटोमा गइसकेपछि तपाईहरुले भिडियो इफेक्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले डिटेलमा क्लिक गर्नुहोला। डिटेलमा क्लिक गरिसकेपछि तपाईहरु यसमा पनि तपाईहरुले मेट्रोको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले राइट गर्नुहोला। राइट गरिसकेपछि तपाईहरुले यसलाई पनि फोटोसँग बराबर गराइदिनु होला। यति गरिसकेपछि अब तपाईहरु 8 नम्बरको फोटोमा जानुहोला साथीहरू। 8 नम्बरको फोटोमा पनि भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईहरुले पार्टी भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले रिफ्रेसको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरु माथिपट्टि राइट गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यसलाई पनि बराबर गराइदिनु होला, फोटोसँग बराबर गरिदिनु होला। त्यसपछि तपाईहरु 9 नम्बरको फोटोमा जानुहोला, भिडियो इफेक्टमा जानुहोला। त्यसपछि तपाईहरुले पार्टीमा क्लिक गर्नुहोला र तपाईहरुले रिप्लेसको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरु राइट गरिदिनु होला साथीहरू। राइट गरिसकेपछि तपाईहरुले यसलाई पनि बराबर गराइदिनु होला। यति गरिसकेपछि अब तपाईहरुले सुरुमा लैजानु होला साथीहरू। सुरुमा गइसकेपछि तपाईहरुले एकपटक ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईहरुले यहाँनिर अडियोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभन्दा पहिले तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा गएर त्यो भिडियो साउन्ड लिङ्कमा गएर तपाईहरुले त्यो भिडियोलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईहरुले यो एड अडियोको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले त्यो भिडियोलाई सेलेक्ट गर्नुहोला। तपाईहरु त्यो भिडियोलाई यसरी सेलेक्ट गर्नुहोला। यसलाई सेलेक्ट गरिसकेपछि तपाईहरुले इम्पोर्ट साउन्ड ओन्लीको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको फोटो तयार भएको छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। म तपाईहरुलाई थोरै क्लिप्स प्ले गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईहरुले टिकटक भिडियो बनाउन सक्नुहुन्छ। साथीहरू तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा। र तपाईहरुले यति गरिसकेपछि अब तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो सेयरको जस्तो अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुको एक्सपोर्टिङ भइरहेको छ र तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला सम्पूर्ण कुरा। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने तपाईहरुले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। म तपाईहरुलाई कमेन्ट मार्फत सम्पूर्ण कुराहरू बुझाउने छु। र साथीहरू तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको भिडियो सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तज्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।